हामी चाहन्छौँ कि हामीले कसैलाई हँसाइराख्दाखेरि कसैलाई दुखी नभए, सामाजिक खालको प्रेम कथा हो। घरेलु हिंसालाई चाहिँ I think zero tolerance नै हो, कसैले पनि सपोर्ट गर्न सक्दैन। जुरीसम्म पुग्यो, पुलिस केससम्मको कुराहरू, आफूमाथि एकदमै ठुलो चाहिँ घात महसुस गरेर उहाँ त्यहाँ जानुभएको। सो यो चिजलाई हामीले सक्दो सपोर्ट गरिदिनुपर्छ, उहाँलाई उहाँको स्ट्रेन्थ बनिदिनुपर्छ। अहिले दुईजनाले सँगै बसेर एकचोटि कुरा गर्दाखेरि बेटर नै हुन्छ, न्याय भएकोले न्याय पाउने हो। Time to fight back. नेपालमा सबैभन्दा बढी रुचाइएको भनेको कमेडी हो, कमेडी फिल्म्स, कमेडी आर्टिस्ट। यस्तो प्लेटफर्म प्रोभाइड गर्दैछौँ जहाँ चाहिँ सबैको नजर परोस्।
स्वागत छ केकीजी हजुरलाई एभरेस्ट नेपालमा।
Thank you so much.
हजुर, आरामै हुनुहुन्छ?
हजुर,
ओके, केमा बिजी हुनुहुन्छ हजुर?
अहिले चाहिँ कमेडी च्याम्पियनले अलिक बिजी बनाएको छ, किनभने अब फ्लोरमा जाने बेला भइसक्यो अनि हाम्रो जुन स्केड्युल्ड वर्कहरू छ त्यो टाइम टेबलमै मिट गर्नुपर्ने भएको भएर चाहिँ दौडधुप अलिक ज्यादा छ।
हजुर, कमेडी च्याम्पियनकै बारेमा भनिहाल्नुभयो होइन, हाम्रो दर्शकहरूलाई पनि केही बताइदिनुहोस् न कमेडी च्याम्पियनको बारेमा।
यो चाहिँ एउटा रियालिटी सो हो जसमा चाहिँ हामी लाफ्टर किङ भनौँ न, लाफ्टर किङ अथवा क्विन, कमेडीमा एकदमै हँसाउन सक्ने काबिलियत राख्ने कोही व्यक्तिलाई चाहिँ I think first ever नेपालको कमेडी च्याम्पियनको रूपमा अगाडि लिएर आउँदैछौँ। सो हामी चाहन्छौँ कि कुना कन्दरामा रहनुभएका हाम्रा जो कमेडी गर्न एकदम उस्ताद हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सोमा ल्याउन सकौँ, एउटा यस्तो प्लेटफर्म प्रोभाइड गरौँ, यति ठुलो प्लेटफर्म कि उहाँहरूलाई एकदम सजिलो होस् करियर अगाडि बढाउनलाई पनि। किनभने हाम्रो देशमा सबभन्दा बढी रुचाइएको भनेकै कमेडी आर्टिस्टहरू हो होइन, जसले चाहिँ सायद जिन्दगीमा त्यति राम्रो प्लेटफर्महरू नै पाउनु भएन, तर पनि यहाँसम्म आइपुग्नु आफ्नो स्ट्रगल गरेर भनेदेखि हामी चाहिँ अलरेडी यो प्लेटफर्म दिँदैछौँ। So here you are, you can join us and then you just present yourself भन्ने एउटा प्लेटफर्म छ। सो म आउनुको लागि अनुरोध गर्छु।
ओके, कमेडी च्याम्पियनको बारेमा अब हामीले धेरै नै कुराहरू त सुनेका छौँ होइन, तर हाम्रो दर्शकहरूलाई पनि यो टिमको बारेमा पनि अलिकति केही बताइदिनुहोस् न हजुरबाट।
I think जजेस प्यानलकैबाट सुरु गरौँ होइन। हामीले यो सोको लागि बेस्ट जजेस को हुनसक्छ त भन्ने एकदम धेरै रिसर्च गरेर हामीसँग सन्तोष पन्त सर हुनुहुन्छ, त्यस्तै गरेर मनोज गजुरेल सर हुनुहुन्छ, ऋचा शर्माजी हुनुहुन्छ र प्रदीप भट्टराईजी हुनुहुन्छ। सो यो जतिको बेस्ट प्यानल I think हामीले एक्सपेक्टै गर्न सक्दैनथ्यौँ र उहाँहरूले जसरी यत्रो ठुलो सो तपाईँहरू गर्दै हुनुहुन्छ भने हामी पनि यसको पार्ट हुनको लागि चाहिँ एकदम खुसी खुसी तयार छौँ भनेर आइदिनु भएकोमा म एकदम धन्यवाद दिन चाहन्छु।
ओके, केकीजीलाई चाहिँ हाम्रो दर्शकले निकै नै रुचाउनु भएको अनुहार हुनुहुन्छ केकीजी होइन, एकदमै दर्शक चाहिँ अब केकीजी भनेर खोज्नुहुन्छ, भिडियोहरू मन पराउनुहुन्छ, मुभीहरू मन पराउनुहुन्छ दर्शकहरूले होइन। तपाईँले चाहिँ यो कमेडी च्याम्पियनमा चाहिँ होइन प्रडक्सनमा हुनुहुन्छ हजुर, म्यानेजमेन्ट हेरिराख्नु भएको छ, हामीले चाहिँ स्क्रिनमा देख्न पाउँछै पाउँदैन त हामीले?
स्क्रिनमा राम्रो चिज देखिन पाइयोस् भन्ने मेहनतमा म लागि परेको हुन्छु होइन। डेफिनेटली कुनै एपिसोड्समा त अभियसली पनि देख्नुहुनेछ, किन आफ्नै सो पनि हो, जानु पनि पर्यो। प्लस म आफै पनि त्यहाँ बसेर हेर्न पनि चाहन्छु। प्लस हाम्रो चाहिँ सेलिब्रिटी जजेसहरू पनि हुनुहुने हाम्रो सेड्युल अनुसार त्यस्तो छ प्रोग्रामको फर्मेट, त्यसकारण कुनै न कुनै एपिसोड्समा त डेफिनेटली देख्नुहुनेछ। तर त्यो भन्दा पनि बढी चाहिँ एज अ प्रड्युसर गर्नुपर्ने मेहनतहरू, कामहरू एकदम ठुलो छ, किनभने यो सानोतिनो सो होइन, ठुलो प्लेटफर्म भएको सो हो होइन, ग्रान्ड सो भएको कारणले गर्दा यसलाई ग्रान्ड बनाउन जरुरी छ, त्यसमा लागि पर्नेछ।
ओके, यो कमेडी च्याम्पियनकै कन्सेप्ट चाहिँ कसरी आयो त हजुरमा?
अहिले हेर्दाखेरि फ्याट्ट कसरी कमेडी च्याम्पियन गर्दै हुनुहुन्छ भन्ने कुरा छ एक्कासी होइन, तर कमेडी च्याम्पियन अहिले भर्खर हामीले सोचेर भर्खर बाहिर निकालेको कुरा होइन। हामी 2-3 इयर्सदेखि यसको रिसर्चमा छौँ होइन। सबै खालको रियालिटी सोजहरू हामीले देखिसकेका छौँ, सिङ्गिङ, डान्सिङ, तर नेपालमा सबैभन्दा बढी रुचाइएको भनेको कमेडी हो, comedy films, comedy artist. So यो एउटा चाहिँ एकदम राम्रो प्लेटफर्म हुनसक्छ भनेर हामी इनफ्याक्ट कोहलपुर एक्सप्रेसभन्दा अगाडिदेखि नै यो सोको प्लानमा थियौँ, तर हामीले अलि अगाडि प्रायोरिटी चाहिँ कोहलपुर एक्सप्रेसलाई दिएको भएर पहिला त्यो फिल्म बन्न पुग्यो। अदरवाइज म स्पेसली हाम्रो डिरेक्टर विशाल भण्डारीजी एकदम धेरै रिसर्चमा 2 इयर्सदेखि हुनुहुन्छ र अब आएर चाहिँ यो सो हामीले अनाउन्स गरायौँ।
यो नेपालकै सिनारीमा हेरौँ होइन, हिस्ट्रीमा अलिकति अगाडि चाहिँ होइन यो कमेडी प्याटर्नको रियालिटी सो पनि थियो, हजुरलाई थाहा छ यो? हजुर, पहिला पनि थियो होइन, तर खासै यसले अडियन्सको माया पाउन सकेन। कमेडी च्याम्पियनमा चाहिँ के त्यस्तो नयाँ भेट्ने छन् त हाम्रो दर्शकले, जुनले गर्दा चाहिँ दर्शकको माया पाउन सजिलो हुन्छ त हाम्रो कमेडी च्याम्पियनलाई?
हजुर, सायद पहिला पनि भएको होला सोज यहाँले भने जस्तै, तर त्यही अब हामीलाई कन्फ्युजन छ कि छैन भन्ने थियो भने पनि कस्तो थियो भन्ने। सो हामी चाहिँ यस्तो प्लेटफर्म प्रोभाइड गर्दैछौँ जहाँ चाहिँ सबैको नजर परोस्, त्यो नै एउटा फरक हुनेछ। ग्रान्ड छ, यसको प्राइजेसहरू डिफ्रेन्ट छ। So standup comedy I think standup भनेरै भएको छैन, सो हाम्रो यति धेरै ट्यालेन्ट्सहरू हुनुहुन्छ गाउँ गाउँमा होइन, त्यो ट्यालेन्टहरूको लागि चाहिँ यो मेजर प्लेटफर्म हो। जो आइसक्नु भएको छ त आइसक्नु भएको छ होइन, उहाँहरूलाई प्लेटफर्म प्रोभाइड गरौँ भनेर लागि परेको हुनाले यहाँले सो आइसकेपछि थाहा पाउनुहुनेछ के के हिसाबमा यो नयाँ छ भनेर अझ बढी। तर अहिलेलाई म यति मात्रै भन्न चाहन्छु।
यसमा अब हाम्रो विनर प्राइस चाहिँ कति राख्नु भएको छ?
25 ल्याक्सको क्यास प्राइज, त्यस्तै गरेर एउटा कार पाउँदै हुनुहुन्छ वर्थ 25 to 30 lakhs। त्यस्तै अरू पनि विभिन्न प्राइजेसहरू हामीसँग एसोसिएट हुँदै हुनुहुन्छ। अनाउन्समेन्ट पछाडि अझ बढी स्पोन्सर्सहरू कोलाबोरेट गर्दै हुनुहुन्छ। सो अहिलेको लागि यति नै, तर धेरैवटा चाहिँ एसोसिएट भएर यहाँले धेरै चिज पाउन सक्नुहुनेछ।
रियालिटी सोले अडियन्सको माया त अभियसली पाउँछ होइन, तर विवादमा पनि परिरहेको हुन्छ रियालिटी सो चाहिँ होइन। कहिले विवादमा पर्छ भने जब यो हाम्रो विनरलाई चाहिँ प्राइज दिनुपर्ने टाइम हुन्छ होइन, कतिपय रियालिटी सोहरूले चाहिँ दिनुभएको छैन भन्ने हाम्रो अडियन्सहरूको खण्डन पनि छ होइन। यस विषयमा केही भनिदिनुहोस् न।
I think controversy चाहिँ पार्ट अफ रियालिटी सो हो फर्स्टमा, किनभने त्यो बिना सोले त्यो एउटा बुम, त्यो एउटा लेभल पाउनै सक्दैन। यसलाई माया गर्ने जति हुनुहुन्छ यसको कुरा काट्ने पनि त्यति नै हुनुपर्ने आवश्यक छ। यसलाई नमन पराइदिने, यसको कमी कमजोरी औलाइदिने व्यक्तिहरू जति निस्किनुहुन्छ त्यति यो सोले हाइप लिने हो। त्यसकारण यहाँले भने जस्तो सायद त्यस्तो त्रुटिहरू त नहुने प्रयास गरिन्छ, अरूहरूले पनि गर्न खोज्ने त त्यही नै हो, केही न केही प्रब्लम्सहरू भइरहेका होलान्। किनभने इजी त होइन, किनभने क्यास प्राइजहरू अलरेडी हामीसँग भइरहेको हुँदैन, त्यो म्यानेज गर्नुपर्ने हुन्छ, प्लस स्पोन्सरबाट आउनुपर्ने हुन्छ। सो त्यो एउटा प्रोसेसको थ्रुबाट जानुपर्ने कारणले पनि कहिलेकाहीँ लेट हुने हो। तर हामी चाहन्छौँ सक्दो त्यस्तो खालको चिजहरू चाहिँ हाम्रो सोमा नहोस्।
रियालिटी सोमा चाहिँ हुनुपर्ने मुख्य रिजन होइन, मुख्य राम्रो हुनुपर्ने रिजन चाहिँ के जस्तो लाग्छ हजुरलाई? भन्नाले रियालिटी सो चाहिँ राम्रो हुनलाई के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, टेक्निकली रिच हुनपर्छ सेटदेखि लिएर रियालिटी सोको थिम के छ त, म हँसाउँदैछु भने अडियन्सलाई त्यो एम्बियन्सले पनि हँसाउन सक्नु पर्यो, त्यहाँको जजेसहरू म्याटर गर्छ। सबैभन्दा ठुलो भनेको चाहिँ कन्टेस्टेन्ट्स हो। जबसम्म राम्रो कन्टेस्टेन्ट पाउँदैन कुनै पनि सोले, तबसम्म कुनै पनि सो हिट हुन सक्दैन। र त्योभन्दा पनि ठुलो चाहिँ दर्शक कमाउन सक्नु पर्यो हामीले। दर्शकले आफूलाई चाहिँ कनेक्ट गर्न सक्नु पर्यो त्यो कन्टेस्टेन्टको जोक्सहरूसँग, कन्टेस्टेन्टहरूसँग, र मैले मेरो भोटले जिताउँदैछु भन्ने र जबसम्म त्यो अट्याचमेन्ट हुँदैन तबसम्म आफ्नो फिल हुँदैन त्यो सो कन्टेस्ट अडियन्सलाई। त्यसकारण हामीले त्यो बनाउन सक्नु नै हाम्रो लागि मुख्य च्यालेन्ज हुन्छ।
अब हामीले विभिन्न रियालिटी सोका जजहरूसँग पनि कुरा गरिसकेका छौँ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने reality show is not real in Nepal भन्नुहुन्छ। हजुरलाई चाहिँ के लाग्छ, यो कमेडी च्याम्पियन चाहिँ कतिको रियल हुनेछ त?
रियालिटी सो भनेको वर्ल्डमै तपाईँको 50 to 70 to 80% scripted नै हुन्छ, किनभने स्क्रिप्टमा हामी गएनौँ भने चाहिँ हामी धेरै ठाउँमा विक हुन्छौँ, त्यो प्लान देखिँदैन। जुन चिजमा प्लान बन्दैन त्यो चिज त विक हुने नै भयो। त्यसैले यो नसोच्नुहोस् कि 100% चाहिँ स्पोन्टेनियसली त्यहाँ जे हुन्छ त्यो हुन्छ भन्ने होइन। 50 to 60% in fact कन्टेस्टेन्टले deliver गर्ने कति चिजहरू पनि स्क्रिप्टेड नै हुन्छन् होइन, तर त्यसमा स्पोन्टेनिटी हेरिन्छ क्या, त्यो टाइममा उहाँले कसरी त्यो चिजलाई प्रेजेन्ट गर्नुहुन्छ, कहाँ पजेस लिनुहुन्छ, कसरी चाहिँ दर्शकसँग अथवा त्यहाँ भएको व्यक्तिहरूसँग त्यो जोकलाई कनेक्ट गराउनुहुन्छ भन्ने कुरा मेजर इम्पोर्टेन्ट हो।
हजुरको अब यो कमेडी च्याम्पियनमा चाहिँ मार्किङ सिस्टम चाहिँ कसरी हुन्छ त? विनर चाहिँ कसरी घोषित हुनेछ?
हामीले फर्मेटमा चाहिँ अझै पनि छलफल गरि नै रहेका छौँ र जब एउटा पर्फेक्ट फर्मेट निस्किन्छ त्यसपछि हामी फेरि एउटा प्रेस मिट अथवा हाम्रो सोसियल मिडियाको थ्रुबाट चाहिँ इन्फर्मेसन दिनेछौँ।
जजेसहरूमा हाम्रो रिचा शर्माजी पनि हुनुहुन्छ होइन, अब उहाँले त धेरै जसो सिरियस एक्टिङहरू गर्नुहुन्छ, उहाँ चाहिँ कसरी जजमा लिने सोच गर्नुभयो त?
हामी एकदम नजिकबाट चिन्छौँ रिचाजीलाई होइन, मेरो फर्स्ट फिल्ममा पनि एक्टर हुनुहुन्थ्यो, प्लस त्योभन्दा बाहेक पनि हाम्रो पर्सनल रिलेसन पनि एकदमै राम्रो छ प्रोफेसनल बाहेक। सो त्यस कारणले गर्दा म एकदम नजिकबाट चिन्छु, उहाँ यति राम्रो सेन्स अफ ह्युमर छ। अब यहाँले अब सो आइसके पश्चात त थाहा पाइहाल्नुहुनेछ होइन कतिको हँसाउन सक्ने क्यापेबिलिटी छ भनेर। तर त्योभन्दा नि बाहेक चाहिँ हामीलाई खुलेर हाँस्न सक्ने व्यक्ति चाहिएको थियो कि, र त्यो चाहिँ एउटा एक्ट्रेस नै होस् भन्ने हामी चाहन्थ्यौँ, फिमेल एक्टर होस् भन्ने। त्यस कारणले हामीले धेरैजनामा सर्ट लिस्ट गरेर अनि रिचाजीलाई अफर गरेका हौँ अनि उहाँले एक्सेप्ट पनि गर्नुभयो। अनि उहाँभन्दा राम्रो जज हामीले पाउन सक्दैन थियो सायद।
अडियन्सहरूको कमेन्ट हेर्दाखेरि चाहिँ हजुरहरूको प्रेस मिटको भिडियोहरू पनि रिलिज भइसकेको छ होइन युट्युबमा चाहिँ, अनि अडियन्सहरूको कमेन्ट चाहिँ के छ भने नेपालीहरूले चाहिँ आखिर किन रियालिटी सोहरू चाहिँ चोर्ने गर्छन् होइन। मुन्द्रेको कमेडी क्लब हेऱ्यो भने हाम्रो कपिल शर्मा सो भयो होइन, त्यस्तै प्याटर्नमा जान खोज्छ र यो कमेडी च्याम्पियन चाहिँ कमेडी सर्कससँग लगभग लगभग मिला हो जस्तो पनि भन्ने छन् अडियन्सहरू चाहिँ। उहाँ अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब अहिले नै it's too early to decide. कुनै पनि चिज नआइकन हामीले हाम्रो बानी कस्तो छ भने औँलाइदिइहाल्ने, नेपाली फिल्मै नहेरिकन यो फिल्म झुर छ भनिदिने भने जस्तै हाम्रो त्यस्तो बानी छ। तर हाम्रो तर्फबाट हामी चाहन्छौँ कि यो एकदम ओरिजिनल अर्ग्यानिक देखियोस्, हामीले के कस्तो मेहनत गर्नुपर्ने हो बरु त्यसमा हामी वर्क गरिरहेछौँ। तर यो कुनै पनि सोबाट एकदम कपी जस्तो चाहिँ नलागोस्, तर फर्मेट त डेफिनेटली स्ट्यान्डअप भन्ने बित्तिकै एउटा व्यक्तिले उठेर हँसाउँछ नै होइन, र उसले भन्ने जोक्सहरू अर्ग्यानिक हुनु पर्यो, नेपालीपनको हुनु पर्यो, नेपाली माटोको हुनु पर्यो, त्यसमा हामीले बढी ध्यान दिएको छौँ। अदरवाइज त फर्मेट त वर्ल्ड वाइड त्यही नै हो। स्ट्यान्डअप कमेडी भन्ने बित्तिकै अमेरिकामा होस्, युकेमा होस्, इन्डियामा होस्, उठेर मजाले दर्शकलाई हँसाउने हो। त्यो फर्मेटबाट त सायद हामी टाढा हुन सक्दैनौँ, तर पनि केही नयाँपन र आफ्नो मौलिकता दिने कोसिस चाहिँ गर्नेछौँ।
हजुर, अब यो बिसाइड्स कमेडी च्याम्पियन होइन, अहिलेको यो सिनारीमा हेर्दाखेरि चाहिँ धेरैभन्दा धेरै कमेडी सर्कल जस्तै होइन प्रोग्रामहरू पनि आएको छ, नेपग्याजम भन्ने भयो, स्ट्यान्डअप कमेडीहरू छन् होइन। ठ्याक्कै यही सिनारीमा चाहिँ हजुरहरूको यो कमेडी च्याम्पियन पनि आउँदैछ र हामीले हेर्न सक्छौँ कि नेपग्याजम त्यस्तोहरूमा चाहिँ अलिकति भल्गर वर्डहरू, 18 प्लसका भिडियोहरू पनि अपलोड गरिएका छन् होइन। हाम्रो यस कमेडी च्याम्पियनमा चाहिँ कतिको प्रायोरिटी दिनेछ त यसलाई?
फर्स्ट अफ अल हामीले यो सो टेलिभिजन मार्फत देखाउँदैछौँ। टेलिभिजनको अडियन्स भनेको फ्यामिली अडियन्स हो। हामीले त्यो चिजलाई एकदम ध्यानमा राखेर मात्रै कुनै पनि कन्टेस्टेन्टको सोलाई चाहिँ डिजाइन गर्छौँ होइन। हामी चाहन्छौँ कि हामीले कसैलाई हँसाइराख्दाखेरि कसैलाई दुखी नबनाऊ, हाम्रो प्रायोरिटी त्यो हुनेछ। र यहाँले भने जस्तो भल्गर वर्डहरू त अब पोसिबल नै हुँदैन, त्यो चिजहरूमा हामीले कटौती नै गर्छौँ। त्यसरी केही अपशब्द नबोलिकन, कसैलाई चित्त नदुखाइकन कमेडी गर्न सकौँ भन्ने हाम्रो चाहिँ प्रमुख ध्येय त त्यही नै छ।
हजुरको अब यो कमेडी च्याम्पियन कुरा त भइ नै हाल्यो होइन, छ माया छपक्कैमा पनि हजुर आबद्ध हुनुहुन्छ, कस्तो हुँदैछ त एक्सपिरियन्स, कहाँ पुग्यो छ माया छपक्कै?
छमाया छपक्कै अहिले एडिटमा छ होइन, र हामी सङको सुटमा छिटै नै जाँदैछौँ। अलिकति वेदरले हामीलाई साथ नदिएको कारणले एक दुई दिन धकेलिएको छ। त्यो बाहेक फिल्म हामीले सोचेको जस्तै नै बनेको छ। म त एकदमै एक्साइटेड छु पर्सनली, किनभने मेरो पहिलोपटकको यो टिमसँग काम गर्न पाएको मैले धेरै कुरा जान्ने अवसर पनि पाएँ र सधैँ काम गर्न चाहन्थेँ म उहाँहरूसँग, र मैले छमाया छपक्कै मार्फत त्यो एउटा अपर्च्युनिटी पाएको छु। सायद धेरैभन्दा धेरै दर्शकहरूसम्म पुग्ने मेरो लागि पनि यो एउटा ठुलो अवसर हुनेछ।
हजुर, ओके। दिपक दाई र दिपा दिदीको मुभीहरू योभन्दा अगाडि चाहिँ एकदमै सफल भएको छ, ब्लकबस्टर भएको छ होइन। त्यही अब अडियन्सहरूको राय चाहिँ के छ भने, अडियन्सहरूको सोच चाहिँ के छ भने त्यही भएर चाहिँ केकीले चाहिँ यो फिल्ममा हात हाल्यो हो कि भन्ने पनि छ क्या, अब अलिकति सेल्फिसनेसको लागि पनि हो कि भन्ने क्वेसन पनि उठाइएको छ। हजुरले चाहिँ स्क्रिप्ट हेरेर ओके भन्नुभएको हो कि दिपक दाईको र दिपा दिदीको फिल्म हो गरौँ न भन्ने सोच्नुभएको त?
होइन, मैले हात हालेको भन्दा पनि मलाई अफर नआइकन त मैले हात हाल्नै मिल्दैन, त्यसो भने त म पहिल्यै हात हाल्थेँ होला। मलाई अफर आयो, त्यसपछि मैले स्क्रिप्ट सुनेँ अनि उहाँले एकदमै रेस्पेक्ट राखेर योपालिको फिल्मले चाहिँ तिमीलाई नै डिमान्ड गर्छ, हामीलाई एकदम राम्रो अभिनय भएको चाहिँ कलाकार चाहिन्छ भनेर कुनै एउटा टिमले त्यसरी भनिसकेपछि तपाईँमाथि दायित्व बढ्छ नि त। सो मैले त्यही रूपमा यसलाई चाहिँ एज अ च्यालेन्ज एक्सेप्ट गरेको हो, किनभने यति धुरन्धर एक्टरहरू हुनुहुन्छ त्यहाँ, अलरेडी यस्तरी इस्टाब्लिस हुनुहुन्छ, दर्शकको मनमा उहाँहरू स्क्रिनमा आउनु बित्तिकै उहाँहरू छाउनुहुन्छ। सो मैले त आफ्नो प्रेजेन्स देखाउनलाई 100% मेहनत दिएर केही नयाँ गर्नुपर्ने हुन्छ। सो मैले यसलाई एज अ च्यालेन्ज लिएको हो र हरेक काम मेरो लागि एउटा नयाँ अवसर, नयाँ च्यालेन्जको रूपमै हुन्छ। यो पनि त्यही नै हो। मैले राम्रै आशा लिएको छु यो चलचित्रबाट र राम्रो मेहनत पनि गरेको छु।
हजुर, अब योभन्दा अगाडिको दिपक र दिपा दिदीको मुभी हेऱ्यो भने चाहिँ होइन डिफ्रेन्ट डिफ्रेन्ट कलाकारहरूले चाहिँ भूमिका गर्नुभएको छ र उहाँहरूले चाहिँ आफूलाई प्रुफ पनि गर्नुभएको छ। आफूमा चाहिँ कतिको बर्डन भयो जस्तो लाग्छ त उहाँहरूसँग काम गर्दाखेरि, मलाई दर्शकले रुचाउने हो कि होइन भन्ने जस्तो क्यारेक्टरमा हजुर छाउनुहुन्छ कि हुँदैन भन्ने फिलिङ्स आएको थियो कि थिएन मुभी गर्दाखेरि?
अनि एज एन एक्टर तपाईँलाई त्यो एउटा लोभ चाहिँ हुन्छ कि तपाईँ फिल्म सिद्धिसकेपछि दर्शकको मनमा मैले छाप छोड्न सक्छु कि सक्दिनँ भन्ने जहिले पनि हुन्छ त्यो, होइन? त्यो हुँदैन भन्नु नै गलत हो। तर स्टार्टिङको फिल्महरू जस्तो मैले करियर स्टार्ट गर्दाखेरि जुन मलाई यति स्क्रिन प्रेजेन्स भइदियो भने हुन्थ्यो, म यसरी डायलग भन्यो भने सायद म अझ बढी इम्प्रेसिभ हुन्छु भन्ने चिजहरू चाहिँ बडो म अहिले टाढा आइसकेको छु, किनभने दर्शकहरूले एक किसिमको माया र स्थान दिइसक्नु भएको छ मलाई। अनि मैले त्यो चिजलाई चाहिँ एकदमै रेस्पेक्ट राखेर अब चाहिँ स्क्रिप्ट अनुसार म बग्न सकेँ भने म आफ्नो बेटर एक्टर हुन्छु। तर मैले आफ्नो प्रेजेन्स देखाउने होइन, स्क्रिप्टले आफ्नो प्रेजेन्स देखाउनुपर्छ, फिल्ममा कन्टेन्ट स्ट्रङ हुनुपर्छ। बरु मेरो दुई सिन छ भने पनि मैले त्यहाँ बरु छाप छोड्न सक्छु, तर स्टोरी नै विक छ भनेदेखि मैले जति गरे पनि केही हुँदैन, त्यो त प्रुभ नै भइसकेको छ।
स्टोरीको बारेमा केही भनिदिनुहोस् न।
भन्न मिल्ने भन्ने बित्तिकै अब यो सामाजिक खालको प्रेम कथा हो होइन, र यसमा दर्शकहरूले I think पहिला पहिलाको उहाँहरूको ब्रान्डको सिरिजहरूभन्दा केही नयाँ खालको कथा पाउनुहुनेछ र आजको यो वर्डलाई तपाईँले मार्क गर्न पनि सक्नुहुन्छ। डेफिनेटली केही नयाँ कथा छ, त्यसैले पनि म पनि आबद्ध छु। एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट छ, सो त्यति मात्र।
हजुरको भूमिका कस्तो छ त मुभीमा?
पहिला देखेको भन्दा केही फरक पाउनुहुनेछ, अहिलेलाई म त्यति मात्र भन्छु।
ओके, अब यो दसैँमा आउने भन्ने कुरा छ होइन, अब छ माया छ पक्कैको चाहिँ, अनि यो सँगसँगै चाहिँ एकदमै कडा मुभी होइन, अवेटेड मुभी रातो टिका निधारमा पनि आउँदैछ, दुईजनाको भिडन्त हुन लागेको छ होइन, के जस्तो लाग्छ, एक्सपेक्टेसन कतिको राख्नु भएको छ जनताहरूबाट?
I think दुइटासम्मको रिलिज हाम्रो हल्सहरूले तान्छ जस्तो लाग्छ मलाई, दर्शकले पनि तान्नुहुन्छ। म चाहना त जहिले पनि यस्तै हुन्छ कि फिल्म नजुधोस् होइन, किन भन्दाखेरि यति मेहनतले यति एफर्ट लाएर चाहिँ फिल्म बनाइएको हुन्छ। प्लस यो इयर त्यति मुभी रिलिजेस पनि छैन, धेरै मुभी फ्लोरमा गएको पनि छैन, त्यसैले I think सबैलाई ठाउँ समय पुग्छ। सो म मिलेसम्म त नजुधेको बेटर, तर अब जुधिहालेको खण्डमा पनि I think दुईवटा राम्रो मुभी चल्न सक्छन्।
हजुर, अब अहिलेको यो समसामयिक विषयमा अलिकति कुरा गरौँ होइन। नेपाली मुभी इन्डस्ट्री चाहिँ अहिले तातिरहेको छ होइन, नेपाली सामाजिक सञ्जाल चाहिँ अहिले तातिरहेको छ। हाम्रो बाघ निर्माता भनेर चिनिने छवि ओझा दाई र नायिका शिल्पा पोखरेल बिचको झगडाले चाहिँ अहिले होइन मिडिया नै खाइरहेको छ। त्यसमाथि तपाईँको स्ट्याटस पनि हामीले देखेका थियौँ, त्यो स्ट्याटसको बारेमा अलिकति केही बयान दिनुहोस् न।
मैले चाहिँ समग्रमा सबै खालको घरेलु हिंसालाई चाहिँ आधार बनाएर कसैले पनि घरेलु हिंसालाई चाहिँ टलरेट गर्नु हुँदैन, जिरो टलरेन्स हुन पर्यो भन्ने आधारमा लेखेको त्यो स्टेटस। तर अहिले जुन प्रकारको सर्कमस्टान्सेस, जुन प्रकारको करेन्ट सिचुएसनबाट हामी अगाडि बढिरहेछौँ Nepali film industry, I think यो दुःखद घटना हो होइन। जुन प्रकारले अगाडि आउनुभएको छ शिल्पाजी, ठुलो मुटु चाहिन्छ यसरी अगाडि आउनको लागि, किनभने उहाँले जे भोग्नु भएको छ, जे सहनु भएको छ त्यो उहाँलाई मात्र थाहा छ। उहाँले भने जस्तै हामीले त अड्कल मात्र गर्न सक्छौँ र उहाँको पेनलाई कसरी हुन्छ कम गराउने कोसिस गर्नुपर्छ। पेनमा चाहिँ हामीले घिउ थप्ने कामहरू गर्ने होइन, सम्बन्धहरू कहिले पनि टुटेको राम्रो हुँदैन, जुडेकै राम्रो हुन्छ। सो हाम्रो त जहिले पनि त्यही नै चाहना हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको आफू खुसी हुनु पर्यो र कुनै पनि रिलेसनमा रेस्पेक्ट एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो छ भनेदेखि चाहिँ I think त्यो होस्। तर घरेलु हिंसालाई चाहिँ I think zero tolerance नै हो, कसैले पनि सपोर्ट गर्न सक्दैन।
अब अडियन्सहरूको भ्यू हेऱ्यो भने चाहिँ उहाँहरूको यो अब घराइसु मामलामा चाहिँ होइन किन मिडियामा लिएर आउनु पऱ्यो, किन यो धेरै नै अब चुलाइरहेको छ यो केसलाई चाहिँ होइन। अब शिल्पाजी र छविजी चाहिँ घरमै बसेर सल्टाउन नै सक्नुहुन्छ भन्ने धेरै अडियन्सहरूको भ्यू छ। हजुरलाई चाहिँ के लाग्छ त, शिल्पाजीले गरेको काम राइट हो कि रङ हो जस्तो लाग्छ मिडियामा आउन?
होइन, हामी त कोही पनि होइन राइट रङ भन्नलाई होइन, यो उहाँको पर्सनल मामला हो होइन।
बिङ अ सेलिब्रिटी होइन, अब सेलिब्रिटी भइसकेपछि त होइन।
हजुर, उहाँको एकदमै पर्सनल मामला हो यो। उहाँले बाहिर ल्याउन चाहनुहुन्छ त्यो उहाँको पर्सनल मामला हो, ल्याउनु भयो नि त सर, ल्याएर उहाँलाई इजियर हुन्छ भन्ने सोच्नुभयो सायद। उहाँले त्यत्तिकै त डिसिजन लिनु भएन, उहाँ एउटा यङ टिनेजर मान्छे होइन, सोच्न सक्ने व्यक्ति हुनुहुन्छ। सायद यो चिज उहाँलाई ल्याउन जरुरी छ जस्तो लागेर नै लिएर आउनु भयो होइन। र जुन प्रकारले उजुरीसम्म पुग्यो, पुलिस केससम्मको कुराहरू पुग्यो, त्यहाँसम्म कहिले पनि कसैले पनि कुनै पनि केस पुगोस् भन्ने चाहँदैन कि झन् त्यो माथि आफूले जीवन बिताइरहेको व्यक्ति कहिले पनि चाहँदैन त्यो एक्सट्रिम सिचुएसन नभइकन। मैले बुझेको चाहिँ त्यति हो त्यो स्टोरीलाई, म भित्रबाट त्यो स्टोरी बुझ्दिनँ, त्यस कारण मैले पनि अड्कल मात्र मान्न सक्ने हो। सो त्यो सिचुएसनसम्म पुग्नुमा उहाँको केही न केही उहाँले सोच विचार पुर्याएर आफूमाथि एकदमै ठुलो चाहिँ घात महसुस गरेर उहाँ त्यहाँ जानुभएको। सो यो चिजलाई हामीले सक्दो सपोर्ट गरिदिनुपर्छ, उहाँलाई उहाँको स्ट्रेन्थ बनिदिनुपर्छ। अहिले हामी उहाँको विकनेस होइन।
अब छविराजीको कुरा सुन्दाखेरि चाहिँ उहाँ चाहिँ डिभोर्स चाहनु हुँदैन, उहाँ चाहिँ भन्नुहुन्छ कि म शिल्पासँगै मेरो लाइफ बिताउन चाहन्छु होइन, र शिल्पाजी चाहिँ भन्नुहुन्छ म डिभोर्स लिएरै छोड्छु भन्नुहुन्छ। यस विषयमा केही बोल्न चाहनुहुन्छ?
होइन, मैले अर्काको विषयमा धेरै बोलिरहेको राम्रो पनि हुँदैन। मलाई जति बोल्नु थियो यो विषयमा, भ्युज राख्नु थियो, मैले राखि नै हालेँ। बाँकी उहाँहरूको विचारको कुरा हो, उहाँहरू आफै सोच्न सक्ने व्यक्ति हुनुहुन्छ, मच्योर्ड एनफ हुनुहुन्छ। र यस्तो बेलामा चाहिँ धेरैजनाले धेरै थरी कुराहरू सुनाउने, सिकाउने, उचाल्ने गरिरहेका हुन्छन्। त्यो चिजबाट चाहिँ एकदम टाढा रहन आवश्यक हुन्छ। I think दुईजनाले सँगै बसेर एकचोटि कुरा गर्दाखेरि बेटर नै हुन्छ। त्यहाँबाट एउटा निर्क्योल निस्किन्छ कि साथ जिन्दगी बिताउन सकिने हो अथवा होइन भनेर। दुईजनाको कुरा हो नि त, दुईजनाको जिन्दगीको कुरा हो, हाम्रो त होइन। त्यस कारणले गर्दाखेरि it would be better, किनभने राम्रो होस् भन्ने चाहना सबैलाई हुन्छ।
अब यही विषयमै कुरा गरौँ अलिकति होइन। धेरैभन्दा धेरै सेलिब्रिटीहरूले चाहिँ आफ्नो स्ट्याटस लेखेर चाहिँ शिल्पाजीहरूलाई सपोर्ट पनि गरिरहनु भएको छ होइन शिल्पाजीलाई चाहिँ। अब यो बोन्डिङ देख्दाखेरि चाहिँ अहिले नेपाली इन्डस्ट्रीमा कतिको चाहिँ राम्रो भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
यो बन्डिङको कुरा होइन, यो बन्डिङको कुरा भन्दा पनि यो राइट एन्ड रङको कुरा हो। वुमेनप्रतिको भाइलेन्स अथवा डोमेस्टिक भाइलेन्सहरू प्राय गरेर वुमेनहरूले लुकाउने गर्छन् र कतिपय केसमा चाहिँ वुमेनहरूलाई थाहा पनि हुँदैन कि हिंसा भइरहेछ भन्ने कुरा। सो यो चिज चाहिँ एउटा नर्मल व्यक्तिलाई झन् थाहा हुन गाह्रो हुन्छ। We being public figure, हामी त भोइस बन्न सक्छौँ नि त कसैको, हामीमा त्यो किसिमको एउटा म्याजिकल स्टिक छ अहिले, त्यो पावर छ भनेदेखि त्यसलाई सक्दो युटिलाइज गरेर गाउँ गाउँमा भइरहेको हिंसाप्रति यो आवाज पुगोस्, तपाईँमाथि हिंसा भइरहेको छ भने आवाज उठाउँदा हुन्छ, तपाईँले न्याय पाउनुहुन्छ भन्ने चिजको जानकारी त दिनु पर्यो नि। त्यसको लागि अहिले यो भोइस उठिरहेको अनि भोइस रेज हुनुपर्छ डेमोक्रेटिक कन्ट्रीमा होइन, सबैले आफ्नो आवाज दिनुपर्छ। त्यस कारणले गर्दा अन्याय भएकोले न्याय पाउने हो।
हजुर, हामी हजुरको हातमा पनि देख्न सक्छौँ, भर्खर मात्र वुमेन भोइलेन्सको फोटोसुट पनि गरेर आउनु भएको छ भन्नुभएको त, अलिकति बताइदिनुहोस् न फोटोसुटकै बारेमा, कस्तो भयो?
हजुर, अब डोमेस्टिक भाइलेन्सको अगेन्स्टको फोटोसुट हो होइन, छिटै नै आउँदैछ यो। I think यो जरुरी पनि छ भन्ने हिसाबले हो।
टाइमिङ पनि भएछ क्या फेरि क्वेसनसँगै related.
It's time to fight back भन्ने खालको मेसेज दिन खोजेका छौँ हामीले चाहिँ। भाइलेन्स भएर सहने होइन कि you have to come out, you have to fight back भन्ने स्पिरिटको फोटोसुट छ। हेरौँ।
ओके, वुमेनलाई चाहिँ घरको मात्र भोइलेन्स होइन कि डिफ्रेन्ट ठाउँमा भोइलेन्स भइरहेको हुन्छ होइन, अब हजुरले बताइदिइहाल्नुभयो। ओके, हजुरको यो फिल्मी करियरकै बारेमा कुरा गरौँ, मुटुदेखि होइन, मुटुदेखि चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्री, हजुर स्योर, ओके, सोरदेखि यहाँ आइपुग्दासम्म चाहिँ नेपाली मुभी इन्डस्ट्री चाहिँ कस्तो पाउनुभयो वुमेनको लागि?
मेरो फर्स्ट मुभी it's getting better, पहिला जस्तो खालको अवस्था पनि छैन होइन। र अर्को कुरा चाहिँ तपाईँ आफूमा पनि धेरै चिज भर पर्छ कि तपाईँलाई कुनै पनि चिज पहिले रङ रङ हुन लागेको छ भन्ने इन्टेन्सन आउँछ भने तपाईँले लोभ गर्नु भएन, त्यही फुल स्टप लगाएर हिँड्न सक्ने क्यापेबिलिटी राख्नु पऱ्यो। यदि त्यो हुन्छ भने 50 to 60% of violence त तपाईँ त्यति नै रोक्न सक्नुहुन्छ। बाँकी अब क्राइम गर्ने मान्छेहरूसँग त बच्न गाह्रो नै हुन्छ, किनभने क्राइम गर्ने मान्छेहरू संसारमा जहाँ पनि हुन्छन् होइन, उनीहरूको मोटिभ नै क्राइम गर्नुहुन्छ। तर त्यो बाहेक आफूले गर्न सक्ने चिजहरूमा चाहिँ आफूले वर्क गर्न सक्नु पर्यो।
के के चाहिँ हजुर अलिकति खुलिनु भएको छ भनेर पनि मिडियाहरूमा आएको छैन, हजुरको लभ रिलेसनको बारेमा पनि खुलिनु भएको छ, अहिले कस्तो हुँदैछ त, के छ?
म खोलेको छुइनँ, यो खोलाइएको हो।
होइन, यो न्युज साँच्चीकै हो कि होइन यतिकै आएको मात्र हो मिडियामा?
होइन, रुमर्स हो। जब मलाई अनाउन्स गर्नुपर्ने हुन्छ कुनै पनि चिज, डेफिनेटली मेरो त सबैभन्दा नजिकको फ्यामिली भनेकै मिडिया हो होइन। मिडिया बिना आज यो पोजिसन पनि हुन्थेन, यो खालको सायद सपोर्ट अडियन्सबाट पनि पाउन सम्भव थिएन। त्यसकारण मेरो भनौँ न फर्स्ट फ्यामिली घर पछि त तपाईँहरू नै हो, तपाईँहरूसँग डेफिनेटली आफ्नो खुसी बाँड्नेछु।
ओके, हजुर चाहिँ अब म्युजिक भिडियोहरूमा पनि हामीले देख्न सक्छौँ, मुभीमा पनि काम गर्दै हुनुहुन्छ, अहिले कमेडी च्याम्पियनमा नै आबद्ध हुनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ टाइम यति?
हामीसँग खास धेरै टाइम हुन्छ दिनमा, हामीले खालि दिमागमा के सेट गर्छौँ भने एउटा चिज गरेर बेला अर्को चिज भ्याउँदैनौँ भनेर। तर मैले जुन टाइममा पढिरहेको थिएँ नि, म मास्टर्स अस्ति भर्खर 2 इयर्स अगाडि कम्प्लिट गरेँ। सो त्यो टाइममा म बिहान कलेज जान्थेँ, दिउँसो काम गर्थेँ, असाइनमेन्ट्स गर्नु पर्थ्यो, इक्जाम्सको लागि रेडी हुन पर्थ्यो, आफ्नो सुट पनि टाइममा सक्नु पर्थ्यो। सो त्यो होल चिज मैले गर्न भ्याइरहेको थिएँ कि। सो अहिले चाहिँ मेरो लाइफबाट जुन अब म रेगुलर क्लास जाँदिनँ अहिले होइन, कलेज सकिएको कारणले गर्दा। सो मेरो लागि चाहिँ अब म के गरौँ के गरौँ भइरहेको छ क्या मलाई। अनि मेरो त्यो टाइम चाहिँ मैले अब एज अ प्रड्युसर आफूलाई सिक्ने अवसर पनि हुन्छ, म्यानेजमेन्ट मैले जे पढेको छु त्यो चिजलाई मैले अप्लाई पनि गर्न सक्छु प्र्याक्टिकल्ली भन्ने हिसाबमा।
हजुर, टाइम अहिलेसम्म अब यही करियरकै बारेमा कुरा गरौँ, अनफर्गेटेबल मोमेन्ट होइन, एकदमै जोयस लाग्ने मोमेन्ट चाहिँ के छ हजुरको सम्झिनु पर्दाखेरि?
अनफर्गेटेबल मोमेन्ट भनेको I think first आफ्नो काम टिभीमा आउँदाखेरिको मोमेन्ट हो, त्यो बिर्सिनै नसक्ने।
हजुर, कस्तो भएको थियो त? फ्यामिलीले कस्तो रियाक्सन गर्नुभएको थियो?
फ्यामिलीलाई थाहा नै थिएन, त्यो एकदम हिडन थियो।
थाहा नै थिएन। ओके,
मेरो आमालाई चाहिँ थाहा थियो, तर घरमा मैले पर्मिसन नलिकन गरेको भएर म अलिकति डराएको पनि। त्यो समाचार अगाडि जहिले पनि त्यो एड आउँथ्यो होइन, अनि बाबा समाचार हेर्नुहुन्थ्यो फेरि, अब म एकदम डराएको थिएँ नि, त्यो एक दिन हेर्दै हेर्ने क्रममा थाहा भएको हो बाबालाई। सो त्यो एउटा एक्साइटमेन्ट, त्यो खालको जिन्दगीले एउटा नयाँ टर्निङ पोइन्ट लिएको जस्तो फिल। अनि त्यो एज नै त्यस्तो क्रेजी एज हुन्छ, धेरै चिज गर्न सकिन्छ लाइफमा जस्तो हुन्छ होइन, त्यो टाइम नै हो बढी याद आउने।
कसरी पाइला टेक्नुभयो त हजुरले यो सुनौलो दुनियाँमा?
हजुर, मेरो लागि ढोका खुलेको भनेको एउटा डान्स रियालिटी सोबाट नै हो। यसले गर्दा पनि म रियालिटी सोप्रति अलिकति बढी अट्याचमेन्ट छ मेरो, किनभने डान्स रियालिटी सो आउँथ्यो एउटा नेसनल टेलिभिजनमा र त्यहाँ मार्फत मलाई प्रड्युसर डिरेक्टरहरूले देखेर अफर गर्नुभएको हो। त्यति बेला पनि कसैलाई पनि थाहा थिएन म बद्री अधिकारीको छोरी हो भनेर, पछि धेरै पछि मात्र थाहा हुन पुगेको हो।
हजुर, अनि लाइफमा टर्निङ पोइन्ट चाहिँ कुन चाहिँ हजुरको म्युजिक भिडियो होइन, I mean मुभीले लियो त?
म त यही पोइन्टलाई नै मेरो टर्निङ पोइन्ट भन्छु। त्यसपछि जिन्दगीमा कहिले पनि त्यस्तो ठुलो म्यासिभ चेन्जेस आएन। म बिस्तारै बिस्तारै काम गर्दै गर्दै अगाडि बढेँ। धेरै फेलियर्सहरू देखाएको छु मैले मेरो जिन्दगीमा होइन, तर हार मान्नु हुँदैन, कोसिस गर्नेहरूको कहिले हार हुँदैन, मैले जहिले भन्ने गर्छु। त्यही कारण कोसिस जारी नै छ, जिन्दगी सास रहन्जेलसम्म कोसिस जारी हुन्छ।
ओके, आगामी फ्युचर प्लानिङहरू चाहिँ के छ तपाईँको कमेडी च्याम्पियन पछाडि?
रिसेन्ट प्लान यही भइहाल्यो, कमेडी च्याम्पियन, र त्यस पश्चात हामी फेरि आफ्नै होम प्रडक्सन जुनकिरी आर्ट्सबाट एउटा फिल्मको पनि तयारीमा रहेका छौँ। दुई तिनवटा स्क्रिप्ट रिटर्न फेजमै छ, अब कुनलाई अगाडि इम्प्लिमेन्ट गर्ने भन्ने हो।
केकीजीले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद होइन। हजुरको रमाइलो कुराहरू, आन्तरिक कुराहरू हामीले धेरै सुन्न पायौँ होइन, एकदमै रमाइलो लाग्दैछ मलाई चाहिँ। धेरै धेरै धन्यवाद केकीजी। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
Thank you, फर्स्टमा मेरो भोइस बनिदिनु भएको छ र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अथाह माया प्रेमको लागि सधैँभरि मलाई दिइरहनु भएको छ, सपोर्ट गर्नुहुन्छ, कमी कमजोरी औँलाइदिनुहुन्छ, thank you so much. र अब भने एउटा नयाँ खालको सो कमेडी च्याम्पियन लिएर आउँदैछौँ, यो लाफ्टर रियालिटी सो हुनेछ। सो आफ्नो वरिपरि कसैलाई एकदम तपाईँको टिममा, तपाईँको ग्रुपमा कसैले एकदम धेरै हँसाइराख्न सक्छ तपाईँलाई धेरै बेरसम्म भनेदेखि उहाँहरूलाई पनि जानकारी गराइदिनुहोस्। हाम्रो अडिसन ओपन भइसकेको छ विभिन्न प्लेटफर्म मार्फत। कमेडी च्याम्पियनको एप डाउनलोड गरेर तपाईँले आफ्नो एन्ड्रोइड अथवा आइओएस जुनसुकै फोनमा पनि डाउनलोड गरेर चाहिँ अडिसन दिन सक्नुहुन्छ र के थाहा सेलेक्ट हुनुभयो भने हामी सँगै काम गर्ने एउटा अवसर मिल्नेछ र एउटा ठुलो एउटा रियालिटी सोलाई तपाईँहरूको माध्यमबाट हामीले ग्रान्ड बनाउन सक्छौँ। So please come join.
Okay, thank you so much.
Thank you.